उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायातमन्त्री नारायणकाजी श्रेष्ठले चक्रपथ विस्तारको काम तीव्र रूपले अघि बढ्ने बताएका छन्। बिहिबार चक्रपथ विस्तारको दोस्रो खण्डको अन्तर्गत कलङ्कीदेखि वसुन्धरा क्षेत्रको स्थलगत अनुगमनका क्रममा मन्त्री श्रेष्ठले विस्तारका क्रममा देखिएका समस्याको समाधान भइसकेकाले अब तीव्र रूपले काम अघि बढ्ने बताएका हुन्। सडक विस्तारका क्षेत्रमा खम्बा सहितका भौतिक संरचनाका कारण अवरोध भइरहेकोमा अधिकांश क्षेत्रका साइट खाली भइसकेकाले अब कामलाई तीव्रता दिने उनको भनाइ छ। उनले सडकमा रहेका बिजुलीका खम्बा र केही संरचनाहरू हटाउने काम भएको जानकारी दिएका छन्।
यसको समाधान हामीले निकालिसकेका छौँ। केही पोलहरू, बिजुलीका पोलहरू हटाउन बाँकी छ। केही सानातिना लोकल मन्दिरहरू अर्को ठाउँमा बनाउने गरी हामीले हटाउन बाँकी छ। केही संरचनाहरू पुलिसका डिपोहरू थिए, होइन, चौकी भवनहरू थिए, ती सबै हटाउने काम भएको छ र अब हामी छिटै यो सुरु गर्ने दिशातिर छौँ। र खुसीको कुरा हो कि चीनको तर्फबाट महामहिम राजदूतले छिटै अब हामी यो सुरु गर्छौँ। जहाँ जहाँ हामीले यो समस्या समाधान गरिदिनुपर्छ काम सुरु गर्नुभन्दा अगाडि भनेका छौँ र सरकारले एकदम तदारुकता साथ त्यो चाहिँ हल गरेको देखिएको छ। अब हामी चाहिँ छिटै काम सुरु गर्छौँ भन्नुभएको छ।
अनुगमनका क्रममा नेपालका लागि चिनिया राजदूत छनसोङ, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह लगायत सहभागी थिए।